उडान अवरुद्ध भएका कारण त्यहाँ विभिन्न कारणले मृत्यु भएका करिब 38 जना नेपालीको शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौँ। ओमानमा 1 जना, अबुधाबीमा 4 जनाको, दुबईमा 15, रियादमा 17, जेद्दामा 5, तेलअभिभमा 3, कतारमा 2 र बहराइनमा 1 गरी उक्त क्षेत्रमा 38 वटा शवहरू नेपाल ल्याउन बाँकी छ। 2082 चैत्र 18मा कुवैत एयरलाइन्सबाट 9वटा शव ल्याइसकिएको छ भने अरू शवहरू ल्याउने कार्य पनि अगाडि बढिसकेको छ। आकर्षित हुने विषयहरूका सम्बन्धमा मन्त्रालयबाट 2082 चैत्र 1 को अपिल लगायत हामीले पटक पटक सचेतना बढाउन र अनुरोध गरेको विषयमा यहाँहरू जानकारी नै हुनुहुन्छ। त्रास वा डर फैलाउने उद्देश्यका फोटो, भिडियो वा अन्य कन्टेन्ट नबनाउन, त्यस्ता सामग्रीहरू सेयर नगर्न र त्यो सेयर गर्ने काम प्राइभेट मेसेजिङ सिस्टमबाट पनि नगर्न हामी यहाँहरू मार्फत पुनः अनुरोध गर्न चाहन्छौँ। हामीलाई प्राप्त जानकारी अनुसार अधिकांश नेपालीहरूले यो निर्देशनहरू, यो गाइडलाइनहरूलाई पालना गरि नै राख्नु भएको छ, गम्भीरतापूर्वक पालना गरेको देखिन्छ। तर केही नेपालीहरूमा यस्ता नियमहरूको उल्लङ्घन भएको कारणले केही नेपालीहरू पक्राउ पर्नुभएको अवस्था छ। हालसम्म 11 जना नेपालीहरू पक्राउ पर्नुभएको खबर प्राप्त भएको छ। सङ्कटको समयमा आफू बसेको देशका सरकारले जारी गरेका सुरक्षा सम्बन्धी नियम कानुनको पूर्ण पालना गर्नु सबैको कर्तव्य हो र दायित्व पनि हो। उल्लङ्घन गरेमा ठुलो जरिवाना हुने, जेल बस्नुपर्ने र डिपोर्ट समेत हुनुपर्ने जस्ता गम्भीर कानुनी कारबाही भोग्नुपर्ने हुन्छ। यस विषयमा सचेतना फैलाउन यहाँहरूको निरन्तर सकारात्मक सहयोग रहेको छ। यसका लागि हामी फेरि पनि आभार व्यक्त गर्दछौँ। इरानमा हाल 10 र 1 गरेर 11 जना नेपालीहरू रहनुभएको छ। उहाँहरू सबैजना सुरक्षित रहनु भएको छ र हाम्रो दोहास्थित नियोग सम्पर्कमा पनि रहेको छ। पहिला सुरुमा जुन मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ, सुरुको चरणमा धेरैले चाहिँ हामी असुरक्षित छौँ भन्नुभएको थियो भने पछि पछि त्यो क्रम एकदमै न्यून भएर गएको अवस्था छ। अनि सुरुमा गर्नुभएकोहरूलाई हामीले सम्पर्क गरेर भन्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने त्यति बेलाको अवस्थामा हामीले असुरक्षित भनेका हौँ, फर्कन चाहन्थ्यौँ त्यति बेला चाहिँ, अब अहिले त्यस्तो खालको अवस्था छैन भन्ने छ। त्यो भएर यो सबैलाई फर्काउने हो भन्ने प्रश्नमा चाहिँ यहाँलाई मैले के जानकारी गराउन चाहेँ भने जो नेपाली अत्यावश्यक परेर, इमर्जेन्सी परेर नेपाल फर्कन चाहनुहुन्छ, घरमा कुनै समस्या, कुनै ठुलो समस्याका कारण अथवा आफ्नै कुनै अरू कारणले नआई नहुने खालको अवस्था, इमर्जेन्सी भनौँ न, इमर्जेन्सी परेर नेपाल फर्कन चाहनेहरूलाई मात्रै अहिले तत्काल नेपाल आउने विषयमा सोध्न र नेपाली राजदूतावासहरूमा सम्पर्क गर्न हामीले भनेका छौँ। र सो अनुसार नेपाली दूतावासहरूले पनि नियोगहरूले उहाँहरूको लगत राख्ने, जानकारी राख्ने र आवश्यक सहजीकरण गर्ने काम हामीले अगाडि बढाइएको छ। र अर्को यो जबलेसनेसको अवस्था कस्तो के छ भन्ने विषयमा जुन प्रश्न छ, यो अघि यहाँले सुनिहाल्नुभयो हाम्रो महाशाखा प्रमुखज्यूले हामीले के के जानकारी माग्दा रहेछौँ र त्यसमा के के बुँदाहरू हामीले राखेका रहेछौँ र कसरी प्रोसेस गर्दा रहेछौँ भन्ने हामीले भित्री जानकारी समेत यहाँहरूलाई जानकारी गरायौँ। त्यहाँ एउटा बुँदा यहाँले सुनिहाल्नुभयो, एउटा बुँदा के छ भने कसैको जब जाने अवस्था, जाने सम्भावना रहेको अवस्था लगायतको विषय छ भने त्यो पनि जानकारी गराउने भन्ने छ। यस विषयमा हामी एकदम सचेत छौँ। विश्लेषण हामीले यसमा छलफल बढाइ नै राखेका छौँ, अगाडि बढाइराखेकै छौँ। कारण त्यहाँ विभिन्न कारणले मृत्यु भएका करिब 38 जना नेपालीको शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौँ। ओमानमा 1 जना, अबुधाबीमा 4 जनाको, दुबईमा 15, रियादमा 17, जेद्दामा 5, तेलअभिभमा 3, कतारमा 2 र बहराइनमा 1 गरी उक्त क्षेत्रमा 38 वटा शवहरू नेपाल ल्याउन बाँकी छ। 2082 चैत्र 18मा कुवैत एयरलाइन्सबाट 9वटा शव ल्याइसकिएको छ भने अरू शवहरू ल्याउने कार्य पनि अगाडि बढिसकेको छ। आकर्षित हुने विषयहरूका सम्बन्धमा मन्त्रालयबाट 2082 चैत्र 1 को अपिल लगायत हामीले पटक पटक सचेतना बढाउन र अनुरोध गरेको विषयमा यहाँहरू जानकारी नै हुनुहुन्छ। त्रास वा डर फैलाउने उद्देश्यका फोटो, भिडियो वा अन्य कन्टेन्ट नबनाउन, त्यस्ता सामग्रीहरू सेयर नगर्न र त्यो सेयर गर्ने काम प्राइभेट मेसेजिङ सिस्टमबाट पनि नगर्न हामी यहाँहरू मार्फत पुनः अनुरोध गर्न चाहन्छौँ। हामीलाई प्राप्त जानकारी अनुसार अधिकांश नेपालीहरूले यो निर्देशनहरू, यो गाइडलाइनहरूलाई पालना गरि नै राख्नु भएको छ, गम्भीरतापूर्वक पालना गरेको देखिन्छ। तर केही नेपालीहरूमा यस्ता नियमहरूको उल्लङ्घन भएको कारणले केही नेपालीहरू पक्राउ पर्नुभएको अवस्था छ। हालसम्म 11 जना नेपालीहरू पक्राउ पर्नुभएको खबर प्राप्त भएको छ।
सङ्कटको समयमा आफू बसेको देशका सरकारले जारी गरेका सुरक्षा सम्बन्धी नियम कानुनको पूर्ण पालना गर्नु सबैको कर्तव्य हो र दायित्व पनि हो। उल्लङ्घन गरेमा ठुलो जरिवाना हुने, जेल बस्नुपर्ने र डिपोर्ट समेत हुनुपर्ने जस्ता गम्भीर कानुनी कारबाही भोग्नुपर्ने हुन्छ। यस विषयमा सचेतना फैलाउन यहाँहरूको निरन्तर सकारात्मक सहयोग रहेको छ। यसका लागि हामी फेरि पनि आभार व्यक्त गर्दछौँ। इरानमा हाल 10 र 1 गरेर 11 जना नेपालीहरू रहनुभएको छ। उहाँहरू सबैजना सुरक्षित रहनु भएको छ र हाम्रो दोहास्थित नियोग सम्पर्कमा पनि रहेको छ। पहिला सुरुमा जुन मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ, सुरुको चरणमा धेरैले चाहिँ हामी असुरक्षित छौँ भन्नुभएको थियो भने पछि पछि त्यो क्रम एकदमै न्यून भएर गएको अवस्था छ। अनि सुरुमा गर्नुभएकोहरूलाई हामीले सम्पर्क गरेर भन्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने त्यति बेलाको अवस्थामा हामीले असुरक्षित भनेका हौँ, फर्कन चाहन्थ्यौँ त्यति बेला चाहिँ, अब अहिले त्यस्तो खालको अवस्था छैन भन्ने छ। त्यो भएर यो सबैलाई फर्काउने हो भन्ने प्रश्नमा चाहिँ यहाँलाई मैले के जानकारी गराउन चाहेँ भने जो नेपाली अत्यावश्यक परेर, इमर्जेन्सी परेर नेपाल फर्कन चाहनुहुन्छ, घरमा कुनै समस्या, कुनै ठुलो समस्याका कारण अथवा आफ्नै कुनै अरू कारणले नआई नहुने खालको अवस्था, इमर्जेन्सी भनौँ न, इमर्जेन्सी परेर नेपाल फर्कन चाहनेहरूलाई मात्रै अहिले तत्काल नेपाल आउने विषयमा सोध्न र नेपाली राजदूतावासहरूमा सम्पर्क गर्न हामीले भनेका छौँ। र सो अनुसार नेपाली दूतावासहरूले पनि नियोगहरूले उहाँहरूको लगत राख्ने, जानकारी राख्ने र आवश्यक सहजीकरण गर्ने काम हामीले अगाडि बढाइएको छ। र अर्को यो जबलेसनेसको अवस्था कस्तो के छ भन्ने विषयमा जुन प्रश्न छ, यो अघि यहाँले सुनिहाल्नुभयो हाम्रो महाशाखा प्रमुखज्यूले हामीले के के जानकारी माग्दा रहेछौँ र त्यसमा के के बुँदाहरू हामीले राखेका रहेछौँ र कसरी प्रोसेस गर्दा रहेछौँ भन्ने हामीले भित्री जानकारी समेत यहाँहरूलाई जानकारी गरायौँ। त्यहाँ एउटा बुँदा यहाँले सुनिहाल्नुभयो, एउटा बुँदा के छ भने कसैको जब जाने अवस्था, जाने सम्भावना रहेको अवस्था लगायतको विषय छ भने त्यो पनि जानकारी गराउने भन्ने छ। यस विषयमा हामी एकदम सचेत छौँ। विश्लेषण हामीले यसमा छलफल बढाइ नै राखेका छौँ, अगाडि बढाइराखेकै छौँ। सहजीकरण गर्ने काम हामीले अगाडि बढाइएको छ। र अर्को यो जबलेसनेसको अवस्था कस्तो के छ भन्ने विषयमा जुन प्रश्न छ, यो अघि यहाँले सुनिहाल्नुभयो हाम्रो महाशाखा प्रमुखज्यूले हामीले के के जानकारी माग्दा रहेछौँ र त्यसमा के के बुँदाहरू हामीले राखेका रहेछौँ र कसरी प्रोसेस गर्दा रहेछौँ भन्ने हामीले भित्री जानकारी समेत यहाँहरूलाई जानकारी गरायौँ। त्यहाँ एउटा बुँदा यहाँले सुनिहाल्नुभयो, एउटा बुँदा के छ भने कसैको जब जाने अवस्था, जाने सम्भावना रहेको अवस्था लगायतको विषय छ भने त्यो पनि जानकारी गराउने भन्ने छ। यस विषयमा हामी एकदम सचेत छौँ। विश्लेषण हामीले यसमा छलफल बढाइ नै राखेका छौँ, अगाडि बढाइराखेकै छौँ।